संविधान प्रारम्भ भएको 8 वर्ष पूरा भएको छ। यसको सबल पक्ष, दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सहमति भएको अवगत नै छ। सोही अनुसार नेकपा एमालेका नेता केपी शर्मा ओली नेपाली काङ्ग्रेस समेतको समर्थनमा संविधानको धारा 76(2) को अनुसार असार 31 गते प्रधानमन्त्रीमा नियुक्त भई विश्वासको मतका लागि प्रतिसभामा प्रस्तुत हुनुभएको छ।